हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my channel. आज चाहिँ म कृषि जाँदैछु काउलीको बेर नलिनलाई, अनिदेखि रोप्ने हो भरै। के कस्तो हुनेछ आजको भिडियो हजुरहरूलाई देखाउने नै छु। फुलको जङ्गल भएको छ है गाइजहरू, यहाँ फुल्नलाई तयारी भएको छ सबै फुलहरू। आउने पो हो कि गाइजहरू। फुलको बिरुवाबाट चाहिँ भिडियो मेरो लिँदैछु। सिस्नुहरू फुल्न लाग्यो गाइजहरू। यहाँ बिरुवा लिन आएको काउलीको बिल काट्नु जानुपर्ने रहेछ माथि। यहाँ कति राम्रो सागहरू भइसकेको छ अहिले कृषिमा, साग, ब्रोकाउली, फुलकाउली। कुपन काट्ने ठाउँ कता हो? जाँदैछु म गाइजहरू, कता हो कुपन काट्ने ठाउँ? कति राम्रो हो यो इन्द्रकमल त, आमामामा कति राम्रो कटिङ गरेर राखेको रहेछ। दामी छ हौ गाइजहरू हाम्रो यहाँ कृषिभित्र। खतरा राम्रो छ त यो इन्द्रकमल चाहिँ, दामी लाग्यो हौ मलाई। कता हो पनि? टिकट काटियो, कुपन काटियो। कुपन काटेर मात्रै बिरुवा पाइने रहेछ यहाँ। 6 महिने काउली मात्रै पाइयो, त्यही पनि अब 6 महिनेको लानु पर्यो। अनि बन्दा र ब्रोकाउली लगन खेल्नकै भएन गाइजहरू, अब यत्तिकै हानिदिनु पर्यो लगन खेलतिर बन्दा र ब्रोकाउली लिनलाई। यो चाहिँ के होला यस्तो काँडै काँडा हो, फुलेको पनि छ, फल पनि लागिरहेको छ, के हो यो गाइजहरू? ए रायो साग यात्रा यात्रा भइसक्यो, कति खाइसकेको रहेछ यहाँ। के मजाको सागहरू हौ। बेलचिन्डा पनि रहेछ, बेलचिन्डा भन्छ यसले चाहिँ, बेलचिन्डा। ए बेलचिन्डा त मैले पनि रोपिरहेको छु घरमा। फुलको बिरुवा फुलिसक्यो लाल, यहाँनिर सयपत्री ढकमक फुलहरू कति राम्रो राम्रो भइसकेको रहेछ होइन त बहिनी?
यहाँ पनि फुल्ने हो क्या दिदी? त्यहाँ जान्छ।
अकबरे खोर्सानीहरू फलेर ढकमक रायो सागको भर्खर रहेछ। हेरिराख्नु भएको छ उहाँ दिदीले। लो ठुला ठुला छानेर दिनु होला। यो चाहिँ के को? यो पनि हो, त्यो पनि हो,
के
उयो नि हो काउली भन्ने।
हो?
लिनु त।
कुन काउली?
यो काउली त 6 महिने मात्रै छ अरे नि त होइन? म त 3 महिने 6 महिने सबै लानु भनेर आएको, खासमा छैन, हुर्केको छैन भनेर भन्नुभयो। कृषिको सुकाउने तरिका यसरी रहेछ है मकैहरू गाइजहरू, पुरै पोको पोको पारेर सुकाउने रहेछ जालीमा। कृषिको चाहिँ अल्दिया त मकै सुकाउने। कृषिभित्र छिरेर हिँड्यो गाइजहरू बिरुवा लिएर, अझै पुगेन बिरुवा मलाई, यहाँ छैन रहेछ, काउलीको मात्रै रहेछ। बन्दा र ब्रोकाउली लिनलाई फेरि लगनखेलतिर लागे गाइजहरू। अब लगनखेल गएर लिएर आउँछु गाइजहरू म काउली। काउली 3 महिने 6 महिने लिएँ, बन्दा र ब्रोकाउली ल्याउनु पर्यो गएर अब गाइजहरू। गर्मीले मारो। कस्तो राम्रो भाले फुलहरू कृषिभित्र कति राम्रो राम्रो फुल के बा।
पहेँलो पहेँलो देखिन थाल्यो सुन्तला। यहाँ चाहिँ खाल्टो खाल्टो बनाइयो गाइजहरू, अनि त्यहाँ मल हालेर अनि काउली रोप्ने। उयो पल्लो ड्याङमा त रोपी पनि सक्यौँ काउली, त्यहाँ रोपिसक्यौँ। यता रायो सागहरू छरिसक्यौँ, जापानिज रायो, खिरौँलेको रायो, तोरी। अनि यहाँ 6 महिने काउली, यहाँ 3 महिने काउली, अनि ब्रोकाउली, अनि बन्दा। बुढाले मल हाल्दै हुन्छ, म चाहिँ यहाँ खनेको ड्याङ ड्याङ बनाइसकेँ खनेर यहाँ गाइजहरू। अब यता लसुन, ए यता चाहिँ अब मुला, सोप, धनियाँ, लसुन, छ्यापी छर्ने यता चाहिँ। अनुहार रातो रातो पिरो पिरो भएछ खनेर। यहाँ बारीमा खन्दैछौँ गाइजहरू। यहाँ सबै छरछार गर्दै गरेको। त्यो कुनै कुनामा चाहिँ सिमी, घिउ सिमी लगाउने अनि ढोर ठडाइदिएको छ। अब यहाँ बिरुवा लिएर आऊँ है त, बिरुवा खोइ। यस्तै भुइँभरि लडीबडी फलिराखेको छ यहाँ। अब झन्डै कागतीहरू यस्तो तरिकाले लडीबडी फेदैमा सबै लत्रेर फलिरहेछ गाइजहरू। यो सानो खाल सानो कलमी, यसलाई टेवा दिनुपर्ने, खापै खाप भएर फलिरहेको छ गाइजहरू। यहाँ अलिअलि यस्तो अलिकति यस्तो उचाल, यसरी उचालिदिनु पर्थ्यो, यसरी भुइँ नै छुयो, सबै भुइँ छुयो छुयो गाइजहरू यहाँ। अनि हेर्नुहोस् है साथीहरू, यस्तो ताल भयो यहाँ। यहाँ चाहिँ अब रोपिन्छ यसरी काउलीलाई, यसरी मल हालियो। यत्रो छ बिउ चाहिँ हेर्नु, यत्रो यत्रो कृषिबाट लिएको। यहाँ चाहिँ रोपिसक्यो मसिनो, यो 6 महिने, यहाँ 3 महिने काउली, अनि ब्रोकाउली लाउने, अनि त्यसमा बन्द लाउने। ए लिनु त, तलबाट रोप्दै रोप्दै आऊँ। पहिले खनेर खाल्टा खाल्टा बनाउने, अनि यसरी मल हाल्यो, अनि त्यहाँदेखि त्यहाँ बिरुवा लगायो। साथीहरू, यसरी रोपिँदैछ है काउलीहरू। मसिनो बिरुवा, अब यसलाई 6 महिनामा यत्रो यत्रो एउटै 5 केजी बनाउने हो। उता पर कोदो, अनि यहाँ तोरी अलिक वर चाहिँ तोरी अलिकति, अनि यहाँ इस्कुसहरू छ, इस्कुस। अनि त्यहाँदेखि यो निबुवाको बिरुवा, यो दारिमको बिरुवा, निबुवा, अनि नास्पातीको बिरुवा, त्यहाँ दारिमको बोट, अम्बाको बोट, यो दन्ते ओखर, यो निबुवा, यो सबैभन्दा ठुलो भयो, यो निबुवा छिट्टै फल्ने भयो। अनि त्यहाँ निबुवा, त्यहाँ स्याउ, रातो अम्बा, यो लोकल अम्बा, मैले आफैले बिरुवा उमारेर रोपेको गाइजहरू। अनि त्यो उयो चाहिँ यसपालादेखि अलिअलि फुल्नु सुरु गरेको थियो, एभोकाडो। ड्रागन फ्रुट चाहिँ ऊ त्यो छेउमा पाकिराखेको छ, हिजो पनि टिपेर खाइयो। घर वरिपरि फलफुलहरू छ साथीहरू, मेरो पनि खाने भए आउनु होला। यो त कस्तो बास आउँदो रहेछ बुढा।
के?
यो। कस्तो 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 मकमकी बास आयो यस्तो छोएको त।
ओखरको बास आउँछ, कस्तो?
ए, मेरो बुढाले रोप्नु स्टार्ट गर्नुभयो, अब म नि रोप्छु। यता चाहिँ रायो सागहरू छरियो। अब यता धनियाँ, सौँप, चौसुर अनि लसुन छ्यापी रोप्नु पर्यो। यो ढोड कस्तो? म खनिसकेँ, अब बुढाले रोप्दै हुनुहुन्छ, म नि रोप्छु। अब रोपेर चाहिँ बिरुवा यत्रो यत्रो छ, माटो अलिक हाल्नुपर्छ पहिले होला, मर्छ कि बा पोलेर। अब यो मुला रोपिन्छ गाइजहरू यहाँ। आमामामामा, छर्नु पाएन, भर्खरै छरेको खाइसकेछ। यो पऱ्यो त, म त नमारी त तँलाई त। यसले त खाइ नै सकिहालेछ हौ, कछिटो मजाले जिल्याएको पनि छैन, कछिटो खाइसकेछ भने। उफ, 6 महिने 3 महिने काउली, ठुलो काउली, सानो काउली, ब्रोकाउली बन्दा रोपियो। अब यहाँ मुला रोप्ने। अनि त्यहाँदेखि यहाँ ड्याङ बनाउनु पर्यो के सप र धनियाँलाई। तिते करेलाहरू फलेको त देखाउनै पर्यो हजुरहरूलाई। तार्लाङ तुर्लुङ तार्लाङ तुर्लुङ झुन्डिएको रहेछ। यता माथितिर पनि तार्लाङ तुर्लुङ तार्लाङ तुर्लुङ झुन्डिएको। यो चाहिँ बिउ पाएको होला भनेको, किराले खाएर पाक्या हो कि नपाक्या हो कि कसले खोज्छु। औ तिते करेला कति धेरै फलेर कुहिएछ, नदेखेर हौ गाइजहरू। काँक्रा पनि कुहिएछ यी। त्यहीँ मल हुन्छ अब त्यो। तिते करेला टिप्नु पऱ्यो। यो पनि अब बिउ पाएको भने पाकिहाल्यो, पाकेन भने पाकेन। गाइजहरू यस्तो भयो। यसलाई चाहिँ यहाँ ड्रममा राखिदिनु पऱ्यो कि यहाँनिर होस्। बिउ पाकेछ भने नि पाकेछ। ए सबै किराले खाएछ। आइज यो लिनु तिते। यति त दाना भएछ। यो एउटा यो समात, यहाँभित्र छ नि, यहाँ पनि छ रहेछ है। यो खिल भसाउनेले फेरि डढाउनु हुँदैन तिते करेला। दाल पका, म पकाउँछु तिते करेला। यहाँ हेर्न कस्तो राम्रो राम्रो फलेछ। कुन टिपौँ कुन नटिपौँ भयो है भाइ। ए खतरा ठुल्ठुलो छ। ला ल्या, बोटै छिनिगयो नि भाइ, जानिनँ मैले के। ए बोटै छिनिगयो नि ला। सेतोको त मैले बोटै छिनाइदिएँ, कस्तो राम्रो गएको थियो रहेछ। गल्ती भयो, मापाम। पुगिहाल्छ नि, त्यहाँभन्दा धेर पनि हुन्छ। आज चाहिँ धेरै नै रोप्यौँ, के के रोप्यौँ रोप्यौँ यहाँनिर। आम्मामामा, टाकटुक सक्यौँ। अब लसुन र छ्यापी रोप्नु बाँकी छ, बिस्तारै रोप्ने भन्ने कुरा भयो। त्यो चाहिँ अलिक 2-4 दिन पछाडि। अब चाहिँ काँक्रा सकियो, अब फाइनली बिउ मात्रै रह्यो है। पहेँलै ऊ माथि माथि पहेँलै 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 छ। यिनीहरू पनि छिप्पिएर अब चाहिँ सकियो साथीहरू, कोही पनि खान आउनु भएन, हामी नै खायौँ भक्कु छिप्पिएर भने मान्छेलाई लाग्ला नि। अब बिउ त्यहाँ छ, अनि ऊ त्यहाँ दुईवटा छ। अब यो तिनवटा चाहिँ छिप्पिने गयो। अब बिउ राखेको साथीहरू यहाँ हेर्नु होला। ए भाइ, त्यो एउटा त ऊ त्यो एउटा ऊ झारेको भए हुन्थ्यो साँच्ची।
किन?
तिते करेलामा झुन्डाउनु लाग्यो। अब दिपने र म यहाँ यो फुलबारीबाट भिडियो लिँदैछौँ। हेर्नु होला गाइजहरू, आमामामामा, कति दामी छ मेरो फुल यो। लर।
र यस्तो दामी फुलेको छ, बिहान बिहान टिपेर पूजा गर्छु। यस्तो राम्रो छ, यहाँ हेर्नु होला। आमामा, बास पनि कस्तो मिठो आउने रहेछ क्या यसको त, यसको सेन्ट दामी छ भने गाइजहरू। आमामामा, खुर्सानी पाकेको छ त्यहाँ लटरम्मै, यस्तो दामी। हेर्नु है कति धेरै यो एउटा बिरुवा रोपेको यत्रो मभन्दा ठुलो भइसकेको छ। फुललाई त हो यति दामी छ नि हो साथीहरू, यस्तो राम्रो फुलेको छ नि हो। यहाँ यस्तै राम्रो, त्यहाँ भाले फुलहरू, अनि यो फुल त झन् यति राम्रो छ नि हौ। राम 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 राम, झपक्कै छ, यस्तो दामी छ, दामी छ। त्यो त निलो पनि रहेछ त हौ एक दुईवटा। यता यी फुल फुलेर ढकमक्क भयो मेरो मखमली, मखमली फुल्दैछ। ज्ञानथुङ्गे यहाँ फुल्न सुरु भयो। ए आज औषधि हाल्नु पनि सबै फुल जति त उसले खाइदिएर त सबै औषधि हाल्नु। त्यो दामी छ नि हौ। आमामामा, मेरो फुल त यस्तो राम्रो छ कि यो त आमामा, झपक्कै झपक्कै झपक्कै। यस्तो तरिकाको फुल्ने कि यो चाहिँ। बारीमा कोदो धेर रोपिएन, अलिकति मात्रै त्यो मरुवा लाग्यो। अनि इस्कुसहरू, अनि केरा, अनि यहाँ तोरी, रायो, मुला, काउली, बन्दा, रायो साग, सबै धनियाँ सोप लाउनलाई रेडी पारियो, जोतेर खनेर ठाक ठिक्क पारेको छ गाइजहरू। अब आज चाहिँ सबै बिरुवाहरू छरफर गर्ने हो। यता माथिल्लोपट्टि नि इस्कुसको झ्याङ घारी भएको छ, माथिल्लोपट्टि चाहिँ सयपत्री र इस्कुस छ मेरो। यो चाहिँ कुखुराको खोरहरू छ, आगो बाल्ने ठाउँहरू हो गाइज मेरो। माथिबाट खिचेको यो चाहिँ सबै छरफर सकियो। अनि यता काउलीको बेर्ना नि मसिनो कृषिबाट ल्याएर रोपियो। अनि छेउ कुना कुनामा साग, रायो साग कुनै कुना चाहिँ सबै रायो साग, त्यो चाहिँ रायो साग हुन्छ। अनि सेपिलोमा रायो साग हुने रहेछ। अनि रायोको बिरुवा नि सारी अलिअलि पुरा यहाँ भएको। अनि ड्रागन फ्रुटको बिरुवाहरू हुर्किँदैछ। अब गाइजहरू अब यो यता चाहिँ यहाँ लसुन रोप्ने 1 2 3 ड्याङ चौसुरहरू, चौसुर पालुङ रायो सब धनियाँ कति हो कति छरियो, सबै थोक छरछार गरियो गाइजहरू। ल अब चाहिँ ड्रागन फ्रुट टिपेर खानु पर्यो क्या। ए मेरो मास्क कहाँ खस्यो अस्ति भनेको त यहाँ पो खसाइगएछु। बेलचन्डा नि यत्रो भयो मेरो, उखु पनि त्यत्रो त्यत्रो भयो, उखु पनि खतरा छ नि हौ, यत्रो यत्रो मोटो छ। अनि यो ड्रागन फ्रुट चाहिँ अब यसको म्याद पुगे जस्तो फल्नलाई सकियो जस्तो छ, अब छैन। ओ काँडाले त फराक्कै घोचिहाल्यो त हौ यहाँ त। यसको काँडा फेरि यस्तो तिखो हुन्छ कि दुखाउने न दुखाउने हुन्छ गाइजहरू। आम्मामा, यो त ड्रागन फ्रुट पाके जस्तो छ, टिपेर खाइहाल्नु पर्यो हौ। यो पनि यो यसपालिदेखि अडिएको, यसपालिदेखि 6-7 दानै पाएको नभए यस्तो भएर झर्थ्यो खालि, यस्तो भएर। यसपाला चाहिँ निकै अडियो। अब चाहिँ कतिवटा छ, अब त छैन धेर, एउटा दुईवटा तिनवटा जति रहेछ। यो खाले चाहिँ कोपिला आउँछ कि। कटन रोज पनि फुल्दैछ यहाँ। ओ घारी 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 अब चाहिँ सक्यो यहाँ यो माथि कौसीको फुल यहाँ गाडिदिएको, यो फुलोस् न अलिअलि भए पनि भनेर। पर लैजाउँ पर।
पर अहिले यहाँ नजिक चाहिँ यहाँ ठुलो क्या।
ए नजिक। ठुलो बिस्कुन, अर्को पनि ठुलै बिस्कुन हुन्छ होइन? एकदम पातालो सुकाउनु चाहिँ एकदम मजाले मिलाएर है। पहिले अर्को पनि निकालिसक्नु त। त्यो ठुलो तिर्पल त्यो मैले भनेको पहिले तिर्पल दिनु त। बल्ल बल्ल सिलाउँछु कि यसलाई।
अलिक माथि, अलिक माथि, त्यो अलिक तल, त्यो अलिक माथि।
यसलाई अझै गाँस्नु पऱ्यो एउटा है त्यहाँ, यो डल्ले हुने रहेछ। दुईवटा जति गाँस्यो भने जति हुने रहेछ। दुईवटा गाँस्नु पर्ने रहेछ क्या। यतिकै लामो त बनाउनु पऱ्यो त। धेर उता होइन, ऊ त लुगाको छाया पर्छ कि, बरु उँभो उँभो चाहिँ बरु ठिक हुन्छ। यसलाई एउटा गाँस्नै पर्ने हो, डल्ले भएछ यता। यो चाहिँ मैले आफै बनाएको गाइजहरू, यो लुगा सुकाउने। आज लुगा सुकाउने अरे बिस्कुन सुकाउने।
ओके, पुरै फेरि अब सुरु गरेको।
दुईजनाले लानु भनेर आएको नि।
यतिको दुईजना चाहियो।
चिप्लेर झन्, चिप्लेर मात्रै झन्डै लड्यो। अब यो आज एक घाम मजाले सुकाउनु त हुने पनि रहेछ हौ।
कता पसिन्छ म।
बोतलमा हालेर मजाले सुकेपछि राख्नुपर्छ। सुकेर सेलाउँछ अनि बिउ जति बोतलमा।
यो कस्तो तनक्क तन्केन के यो बोरा, आज यो तिरपल।
त्यो त झुन्ड्याएर झोलिन्छ अनि कहाँ पाउनु?
हाँ?
त्यो बोकेको ठाउँ झोलिन्छ नि, कहाँ पाउनु?
तनक्क तन्केको भए बिस्कुन राम्रो हुन्थ्यो। यो चाहिँ हाम्रो मकै सुकाइसक्यौँ अब छोडाएर यहाँ। अनि यस्तो राम्रो गरी सुकाएको छौँ बिस्कुन। कस्तो अलिक अँध्यारो आयो क्या हो यो क्यामेरामा चाहिँ। झन्डै 2 मुरी जति भएछ हौ गाइजहरू मकै हाम्रो। 37 पाथी 38 पाथी भयो नि त, 40 पाथी भएको भए त 2 मुरी, 2 मुरी नै झन्डै भएछ कुखुरालाई दिने सहित त। यो चाहिँ कुखुरालाई दिने, अनि यो चाहिँ घिउ मकै 5 पाथी जति भएछ। त्यहाँदेखि यो सबै गरेर 2 मुरीभन्दा काँचोमा त 2 मुरीभन्दा बढी भएको थियो रहेछ, सुकेपछि 2 मुरी जति भएछ गाइजहरू। मकै चाहिँ भुटी खाने अनि पिसेर माम खाने मकै, प्योर लोकल मकै गाइजहरू। मेरो चाहिँ विकासे भन्ने एउटा लाइँदैन, मिठो हुँदैन विकासे, प्योर लोकल मकै हो है गाइजहरू। होइन त बुढा? हाँ? प्योर लोकल मकै हाम्रो त होइन त। अनि चाहिँ यसरी यहाँ बिस्कुनलाई यसरी मेरो फुलहरू चाहिँ यसरी रोपेको छ। भर्खर माटो चेन्ज गरेर बिरुवा पनि चेन्ज गरिदिएको हो। अनि यहाँ सयपत्री लगाएको छु बिरुवा, यी यत्रो यत्रो छ। अब यो तिहारमा ढकमक्क फुल्छ मेरो। अनि यहाँ बारी पनि यहाँदेखि परसम्म यसरी बिरुवा लगाए। ए मेरो चप्पल त उहाँ छोडेको रहेछु। आज फेरि लुगा धुने दिन पनि पर्यो, सबै लुगा नि ढकमक्क सुकाइयो अनि बिस्कुन पनि। तर हाम्रो चाहिँ एकदम ठिक छ गाइजहरू। छेउछेउमा लुगा सुकाउने बनाएको छु, त्योभन्दा छेउमा फुल रोप्ने ठाउँ, अनि बिचमा बिस्कुनहरू सुकाउने ठाउँ, अनि रमाइलो गर्ने ठाउँ छ हाम्रो चाहिँ कौसीमा गाइजहरू। यस्तो छ मकैको बिस्कुनहरू। अब चाहिँ कुनै कुनै चाहिँ थन्काउने बेला भएछ, मजाले सुकाएर राख्ने हो। कसलाई मकैको भात खाने मन छ आउनु होला गाइजहरू, मकैको भात खानु। यो त बाक्लो भएछ बुढा अलिक। मकैको बिस्कुनहरू चाहिँ दामी गरी अब सुक्छ, घाम चर्किरहेछ। यहाँ पनि छ, यहाँ छ यो बिउ। यिनीहरू चाहिँ भुटी खाने, माम खाने, सबै राम्रो नराम्रो छोडाएको छ। टुप्पो काटेर सबै कुहेको एउटा हालेको छैन, टुप्पो काटेर मसिनो जति टुप्पो काटेको कुहेको जति चाहिँ त्यहाँ छ। एक बाटा छ त्यहाँ चाहिँ 8-10 पाथी जति होला त्यो चाहिँ। 8-10 पाथी जति चाहिँ कुहेको, कुहेको मतलब टुप्पी काटेको। कुहिकाकोहरू त सबै गाई बस्तुलाई दिइपठाएको, कुहेकोहरू सुँगुरलाई मान्छेहरूलाई दिइपठायौँ गाइजहरू। अब यिनीहरू चाहिँ खाने हो। के कस्तो लाग्यो हजुरहरूलाई भिडियो? भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। आज चाहिँ बारीमा काम गर्दा गर्दा मच्छरले टोक्यो, कता कता टोक्यो यहाँ। अनि यहीँबाट चाहिँ म भिडियो एन्डिङ गर्दैछु है गाइजहरू, मेरो सुन्तलाबाट।